झापाको कमल गाउँपालिका वडा नम्बर ४ ले कार्यालयमै नागरिक सहायता कक्ष स्थापना गरेर सेवाग्राहीलाई निशुल्क सेवा प्रवाह सुरु गरेको छ। कार्यालयमै नागरिक सहायता कक्ष स्थापना गरेर नागरिकलाई वडा कार्यालयबाट सेवा लिनका लागि आवश्यक पर्ने सम्पूर्ण कागजपत्रको निशुल्क रूपमा फोटोकपी गर्नुका साथै सेवा शुल्क समेत निशुल्क गरेको वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईले बताउनुभयो।
जति पनि चाहिने कागजपत्रहरूको लागि, डकुमेन्टहरूको लागि पनि फोटोकपी गर्ने व्यवस्था पनि निःशुल्क रूपमा वडाले नै सञ्चालन गरेको हुँदा बाहिर गएर उहाँहरूले पैसा तिरेर विभिन्न झन्झट गर्नुपर्ने अवस्थाबाट पक्का पनि अब वडावासीहरू मुक्त भएका छन् र हामीले निःशुल्क रूपमा उहाँहरूको सेवा अहिले प्रवाह गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। अतिरिक्त शुल्क कुनै पनि शुल्क तिर्नु भएन। जति पनि उहाँहरूले तिर्ने शुल्कहरू हुन्छ राज्यले तोकेको, उहाँहरूले त्यो लेखापढी सम्बन्धीका शुल्कहरू सबै निःशुल्क छन्, फोटोकपीहरू सबै निःशुल्क छन्। उहाँहरूले राज्यले तोकेको केही शुल्कहरू जसरी पहिला तिर्नुहुन्थ्यो त्योभन्दा बाहेक अतिरिक्त शुल्क केही पनि लाग्दैन।
कार्यालय बाहिर रहेका लेखनदासले सेवा लिन आउने सेवाग्राहीसँग 100देखि 500 रुपियाँसम्म लिने गरेको गुनासो कार्यालयमा आउन थालेपछि नागरिकको गुनासो सम्बोधन गर्दै चालु आर्थिक वर्षबाट नागरिक सहायता कक्ष स्थापना गरी निशुल्क सेवा सुरु गरिएको वडा सचिव परशुराम तिमसिनाले बताउनुभयो।